श्रीमद् भगवत गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 40 मा अर्जुन भन्नुहुन्छ, कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातना धर्मे नष्टे कुले कृत्स्नम अधर्मो विभवत्युत। कुलको नाश भएमा परम्परादेखि गर्दै आएको सनातन कुल धर्म नाश हुन जान्छ। धर्म नष्ट भएपछि सम्पूर्ण कुलमा पाप पनि फैलिन्छ। मनोविज्ञानले आज सारा संसारलाई नयाँ दिशा दिइरहेको छ र यो गीताको श्लोक मनोविज्ञानसँग सम्बन्धित छ, जीवनको गहिरो मनोविज्ञानसँग सम्बन्धित छ। लामो समयको अनुसन्धानपछि मनोविज्ञानमा केही विकासहरू भएका छन्, तर त्यो विकास कस्ता किसिमका छन् भने अहिले पनि मनोविज्ञानले लक्षणको इलाज गर्छ। यदि म कुनै मनोचिकित्सक कहाँ, साइकेट्रिस्ट कहाँ गएँ कि मलाई निद्रा लाग्दैन, मेरो मन अशान्त छ, म असाध्यै नकारात्मक छु, म विषादले डिप्रेसनले घेरिएको छु, मनोचिकित्सकले के गर्छ? मलाई कस्तो औषधि दिन्छ? मलाई अलि दिन शान्त बनाउने, असाध्यै बढी निद्रा लाग्ने, आलस्यले घेरिने किसिमको औषधिहरू दिन्छ। त्यो औषधिहरू खाएर, औषधिहरूको सेवनपछि र चिकित्सकले मलाई दिने जुन सल्लाह छ त्यो सल्लाहको आधारमा अलि दिन त म सामान्य व्यक्ति हुन सक्छु, तर के म भित्रबाट विषादको जुन कारण छ, नकारात्मकताले जुन घेरेको थियो त्यसको जुन कारण छ, त्यो कारणको निवारण भयो त? अन्ततोगत्वा मनोवैज्ञानिक इलाजले के हुन्छ? लक्षण त देखा पर्न छोड्छन्, तर रोग भने जस्ताको तस्तै रहन्छ। यो त शरीरमा कुनै गहिरो रोग लागेको थियो र रोग लागेपछि शरीरले आफूलाई तताउँछ, त्यसबाट ज्वरो निस्किन्छ शरीरमा। त्यो ज्वरोको इलाज गरे मैले, सिटामोल त खाएँ, तर जुन कारणले शरीरको ताप बढेको हो, ज्वरो आएको हो, त्यसको मैले इलाज गरिनँ, त्यो समस्यालाई मैले निर्मूल गरिनँ भने ज्वरो आउन बन्द भएर के भयो? त्यो समस्याले, त्यो रोगले मलाई भित्रभित्रै खान्छ र भोलि महारोगको रूपमा देखा पर्न थाल्छ। मनोविज्ञानले आजसम्म ठिक यही गरिरहेको छ। व्यक्तिलाई सामान्य बनाउने प्रक्रियामा व्यक्तिभित्र रहेको सारा रोगहरू जस्ताको तस्तै लुकाएर घर पठाइदिन्छ। र मनोविज्ञान भन्छ कि व्यक्ति साधारण भए पुग्छ रे। साधारण भनेको समाजमा अलिकति मिलेर बस्न सक्ने व्यक्ति भए पुग्छ, घर परिवारमा धेरै झगडा नगरोस्, खुरुखुरु काम गरोस्, समाजले भनेको मानोस्, परिवारले भनेको मानोस्, त्यस्तो किसिमको व्यक्तिको परिकल्पना गर्छ मनोविज्ञान। तर आध्यात्मिक मनोविज्ञानले परिकल्पना गर्ने व्यक्ति अत्यन्त फरक हुन्छ। अध्यात्मले लक्षणको इलाज गर्दैन, सिम्टमको इलाज गर्दैन। अध्यात्मले समस्याको जरोमा गएर त्यहाँ काटेर जहाँ पनि शल्यक्रिया गर्नुपर्ने हो त्यहाँनिर शल्यक्रिया गर्छ। र शल्यक्रिया गर्ने ठाउँ निश्चित रूपमा मन हो। जब पनि मन बिग्रिएको छ भने मनभित्र कहीँ शल्यक्रिया गर्नुपर्छ। त्यसकारणले अध्यात्मले गहिरा चोटहरू प्रहार गर्छ। कतिपय व्यक्तिलाई चोटहरू पच्दैनन्, अध्यात्म त्यसकारणले पच्दैन। अध्यात्मको बारेमा हामी कुरा सुन्दैखेरि अलिकति हाँस्छौँ, खिल्ली उडाउँछौँ, किनभने हामी आफूभित्रका गहिरा समस्याहरूको इलाज चाहँदै चाहँदैनौँ। हामी चाहन्छौँ कि जिन्दगी यस्तै रहोस्, चलिराखोस्, अलिकति कमाउने खाने भइराखौँ म र चलोस्। तर हामीले के बुझ्नुपर्छ भने जीवन यसै चल्दैन। मनोविज्ञानले एउटा अर्को गहिरो तथ्य भन्छ। तथ्य के हो भने आजको दिनमा औसत रूपमा हरेक चारजना मध्ये एकजना व्यक्तिमा मनोरोग छ, साइकोलोजिकल प्रब्लम छ, डिसअर्डर छ। र त्यो चारजना मध्ये एकजना म पनि हुन सक्छु। अर्को पनि कुरा भन्छ मनोविज्ञानले, त्यसले के भन्छ भने बाँकी रहेका तीनजना शुद्ध छन् भन्ने होइन, यिनीहरूमा रोग लागिसकेको छैन, छिटै लाग्छ। र यो रोग लागिसकेको छ या लाग्न आँट्यो कसरी थाहा पाउने? जब पनि जीवनमा उत्साह शेष रहँदैन, जब पनि जीवनमा उमङ्ग शेष रहँदैन, जब जीवनमा निराशाले घेर्छ, अनिद्राले घेर्छ, अशान्तिले घेर्छ र म सानो सानो कुराबाट चिडिन थाल्छु, क्रोध मलाई हुन्छ, मलाई काम बेकाममा रिस उठ्न थाल्छ, मेरो मुड घरि अन घरि अफ हुन्छ, मसिन झैँ आफै। तब तब मैले थाहा पाए हुन्छ कि या त म मनोरोगी भइसकेको छु या म हुने बाटोमा छु। मेरो मनोरोग मैले आफैले थाहा पाउनुपर्छ र जब मैले आफैले रोग थाहा पाएँ त्यसपछि बल्ल त्यहाँबाट बल्ल इलाज सम्भव हुन्छ। मनोविज्ञानभन्दा माथि उठेर अध्यात्मले लक्षण नभएर जरोमा गएर त्यो समस्याको स्रोतमा गएर समस्याको इलाज गर्छ। यो त हामीले भनौँ, कसरी गर्छ त त्यसको इलाज, त्यसको प्रक्रिया के हो, त्यसको विधि के हो? अध्यात्ममा धेरै विधिहरू छन्, धेरै विधिहरू अध्यात्मले प्रयोग गर्छ, धेरै मेथड्सहरू प्रयोग गर्छ। तर सबैभन्दा ठुलो विधि र सबैभन्दा बढी प्रभावकारी विधि अध्यात्मले जुन प्रयोग गर्छ त्यसलाई हामी सजगता भन्न सक्छौँ। सजगता। अध्यात्मले के गर्छ? व्यक्तिलाई बढी सजग बनाउँछ, अवेर बनाउँछ, अलर्ट बनाउँछ। हामी बिहानदेखि बेलुकीसम्म के गरिरहेका छौँ यो पनि हामीलाई थाहा हुँदैन। हामी एउटा मसिनको जस्तो जीवन जिइरहेका छौँ। जापानका किशोर किशोरीहरू, युवा युवतीहरूको बारेमा मैले पढ्दै थिएँ। भनिन्छ कि आधाभन्दा बढी युवा युवतीहरू बिल्कुल मसिन जस्तै भए अरे। अब त्यहाँ रोबोट बनाउनु जरुरी छैन, नयाँ रोबोट, किनभने मान्छे नै रोबोट जस्ता जन्मिरहेका छन्। बिहान उठेदेखि बेलुकी सुत्ने बेलासम्म कम्प्युटरमा झुन्डिन्छन् वा कुनै पनि आफ्नो विद्युतीय उपकरण, इलेक्ट्रोनिक ग्याजेटमा झुन्डिन्छन्। त्यसैलाई उनीहरूले संसार भन्ठान्छन्, भर्चुअल वर्ल्ड आफ्नो निर्माण गर्छन् त्यहाँ। र जब म यो कुरा जापानको बारेमा भन्दै थिएँ, मलाई नेपालकै बारेमा लेख्या हो कि जस्तो लाग्यो, किनभने हामी पनि आफ्ना गहिराभन्दा गहिरा समस्या लुकाउनको लागि आज विभिन्न प्रकारका उपकरणहरू प्रयोग गर्छौँ। उपकरण प्रयोग गर्नु अति राम्रो हुन्छ, अत्याधुनिक हुनुपर्छ, नयाँ नयाँ उपकरण मैले प्रयोग गर्नुपर्छ, म पनि वैज्ञानिक बुद्धितिर लम्किनुपर्छ र संसारको प्रगतिसँगै म पनि कदममा कदम मिलाउन सक्नुपर्छ। तर यी उपकरणले मलाई चलाइरहेका छन् कि मैले उपकरण चलाइरहेको छु, यो प्रश्न चाहिँ गर्नुपर्ने जरुरी छ। र जब हामी यो प्रश्न गर्छौँ कि उपकरणले मलाई चलाइरहेको छ कि मैले उपकरणलाई चलाइरहेको छु, अर्जुनको परिप्रेक्ष्यमा हेर्ने हो भने अर्जुनले यी जम्मै कुरा जब गर्छन् कि भगवान दुर्योधनको यस्तो समस्या छ, फलानुको यस्तो समस्या छ, फलानुको यस्तो समस्या छ, यी जम्मै समस्याहरू देखेर बुझेर उनले कुरा गरिरहेका छैनन्। उनले केवल आफूलाई हेरेर आफ्ना समस्याहरू लुकाउन कुरा गरिरहेका छन्। हामी कसैसँग बोल्छौँ भने सत्य उद्घाटित गर्न बोल्छौँ कि सत्य लुकाउन बोल्छौँ? साधारणतया त हामी सत्य लुकाउन बोल्छौँ। हिजो मात्रै मलाई एकजना मेरो विद्यार्थीले आएर भनिन्, सर मेरो एकजना साथी छ, उसले मसँग आज आधा घन्टा कुरा गर्यो, त्यो आधा घन्टाबाट मैले केही पनि निष्कर्ष निकाल्न सकिनँ भनेर उनले मलाई कुरा गर्दाखेरि उनले गरेको मोबाइलको रेकर्ड ल्याएर सुनाइन्। मैले रेकर्ड सुने अनि मैले के भने भने, के बोल्छ त्यो नसुन, उसले के भन्न खोजेको त्यो चाहिँ सुन, भन्न खोजेको कुरा बुझ। व्यक्ति यति लाचार छ कि भन्न खोजेको कुरा लुकाउँछ उसले। यदि उसले भन्न खोजेको हो कि म तिमीलाई मन पराउँदिन वा मेरो तिमीसँग राम्रो सम्बन्ध छैन, उसले त्यसलाई अनेक थरी लुकाएर भन्न खोज्छ। स्पष्ट रूपमा हामी बोल्नै छोड्यौँ, स्पष्ट रूपमा भन्नै छोड्यौँ। र अर्जुन पनि चाहन्थे कि आफूभित्रको समस्याहरू जस्ताको जस्तै लुकुन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, एउटा मुभी पनि बनेको छ, स्लिपिङ विथ the enemy. हामी पनि आफ्नो शत्रुसँग सुत्छौँ, रात दिन हामी शत्रुहरूसँगै उठबस गर्छौँ। ती शत्रुहरू हामी आफूभित्र पालेर हिँडेका छौँ र हामी के चाहन्छौँ भने म भित्र राम्रा आदत नराम्रा आदत दुइटै मिलिजुलेर बसुन्, एउटा राम्रो परिवार बनोस्। राम्रा आदतहरू पनि त्यही हुन्, नराम्रा आदतहरूलाई पनि मैले फाल्न नपरोस् र पनि म एउटा खुसी व्यक्ति हुँ, आनन्दित व्यक्ति हुँ, शान्त व्यक्ति हुँ, सफल व्यक्ति हुँ भन्ने हामी चाहन्छौँ। यो असम्भवको माग हो। मेरा दुश्मनहरूसँगै बसेर म कहिल्यै पनि शान्त हुन सक्दिनँ। त्यसकारणले स्लिपिङ विथ the enemy यो एउटा असम्भव कुरा हो। यही असम्भव कुरा हामी पनि आफ्नो जीवनबाट मागिरहेका छौँ। जसरी हामी चाहन्छौँ कि म पशुतुल्य बनौँ, बाहिर हामी भन्दैनौँ, तर नराम्रा आदत बाँकी राखिराख्नु, नराम्रा सोचहरू मनमा राख्नु भनेको के हो? म पशुतुल्य बनौँ र मलाई आनन्द चाहिँ कस्तो होस्, देवताको जस्तो आनन्द आओस्। म बन्न चाहिँ पशु जस्तो बनिराखौँ, मेरो लोभ, मेरो ईर्ष्या, मेरो घृणा, मेरो क्रोध, मेरो वैमनस्य, मेरो अरूसँग प्रतिस्पर्धा गर्ने बानी, आफू ठुलो अरू सानो देखाउने बानी, होच्याउने बानी, यी जम्मै राक्षसी गुणहरू हुन्। राख्ने चाहिँ मैले आफूभित्र राक्षसी गुणहरू अनि बन्न खोज्ने देवता। हामी के गरिरहेका छौँ? के यो सम्भव छ? जुन घडी मैले देख्छु कि म भित्र यस्ता किसिमका रोग छन्, ती रोगलाई मैले एकैचोटि निकालेर फाल्न सक्दिनँ, नराम्रो आदत मैले निकालेर फाल्न सक्दिनँ। मैले तत्क्षण सजग हुनु जरुरी हुन्छ। अब म सजग भएँ भने कुनै पनि सम्बन्ध छ मेरो, सम्बन्धमा म कुरा गर्दैछु, कोही पनि व्यक्ति मैले जसलाई मन पराउँदिनँ ऊ मेरो छेउमा आयो भने म भित्र फरक किसिमको भावहरू जागृत हुन्छ। घृणाको भाव जागृत हुन्छ, ईर्ष्याको भाव जागृत हुन्छ, द्वेषको भाव जागृत हुन्छ, विभिन्न प्रकारका भावहरू जागृत हुन थाल्छन्। अब मैले आफ्नो रोगप्रति सचेत भएँ, आफूप्रति सजग भएँ भने बल्ल मेरो सम्बन्ध राम्रो बन्न सक्छ र त्यो व्यक्तिसँग संवाद हुन्छ, किनभने म उसमा समस्या देख्न छोड्छु। हिजोसम्म मैले उसमा समस्या देखेको थिएँ र यसलाई घरमा प्रयोग गरेर हेर्नु होला, आफ्ना सम्बन्धमा प्रयोग गरेर हेर्नु होला। कसैसँग तपाईँको चित्त बुझेको छैन, कसैसँग सम्बन्ध राम्रो छैन भने आफू सजग बनेर उसँग फेरि संवाद गर्ने, फेरि बोल्ने, फेरि सम्बन्ध बनाउने प्रयास गर्नुभयो भने तपाईँले पाउनुहुन्छ कि सम्बन्ध बिग्रिनु, सम्बन्धमा तिक्तता आउनु उसको कारणले होइन, मेरो आफ्नै कारणले हो रहेछ। र जुन दिन मैले मेरै कारणले हो भन्ने थाहा पाउँछु, त्यस दिन बल्ल जीवनमा इलाज सम्भव हुन्छ।